भन्ने गरिन्छ यो भूत प्रेत पिशाच आत्माहरू भन्ने जति पनि नेगेटिभ इन्टिटीहरू छन् यिनीहरू चाहिँ रातमा धेरै चाहिँ जागृत हुन्छन् र यिनीहरू कतिपय यतिसम्मको घातक हुन्छन् कि मान्छेको प्राणधरि लिएर जान्छन्। तर सधैँ रातमा मात्रै यिनीहरू जागृत हुँदैनन्, कतिपय समयमा यिनीहरू दिनमा पनि जागृत हुन्छन्, जुन बेला हाम्रो ग्रह दशा बिग्रेको हुन्छ, जुन बेला हाम्रो ग्रहले हाम्रो साथ दिँदैन भनौँ हो, त्यस्तो बेलामा पनि यिनीहरू चाहिँ त्यस्तो बेलामा चाहिँ झन् सक्रिय भएर त्यो मान्छेलाई झन् मृत्युको घाटसम्म पनि पुर्याउन बेर लाउँदैन। आजको घटनामा पनि हामीलाई अमनजीले चाहिँ पोर्चुगलबाट चाहिँ एउटा स्टोरी पठाउनु भएको छ, जुन घटना उहाँको मालिकलाई, जहाँ उहाँ कार्यरत हुनुहुन्छ उहाँको मालिकलाई चाहिँ घटेको घटना, उहाँको मालिक होइन, उहाँको ओनर, उहाँको बोस होइन जो हुनुहुन्छ उहाँले चाहिँ हाम्रो अमनजीलाई चाहिँ सुनाउनु भएको घटना जुन चाहिँ हामीलाई लेखी पठाउनु भएको छ। अमनजी चाहिँ कामको सिलसिलामा चाहिँ पोर्चुगल जानुभएको रहेछ। पोर्चुगल चाहिँ उहाँ आजभन्दा 5 वर्ष अगाडि चाहिँ त्यहाँ पुग्नु भएको रहेछ। अनि त्यहाँनिर जाँदा चाहिँ उहाँ चाहिँ बारिस्टाको काममा चाहिँ पुग्नु भएको थियो एउटा क्याफेमा। सो त्यहाँनिर चाहिँ अब क्याफेमा चाहिँ अब आफू काम गर्दै आउनुहुन्थ्यो। जुन ठाउँमा उहाँ काम गर्नुहुन्थ्यो त्यो ठाउँमा चाहिँ उहाँ चाहिँ छिर्नुमा चाहिँ एउटा अलग चाहिँ एउटा कथा रहेछ क्या। भनेको मतलब उहाँ जब त्यो ठाउँमा जानुभयो, त्यो ठाउँमा क्याफेमा लगियो उहाँलाई चाहिँ काम गर्नलाई, त्यो क्याफेको नाम चाहिँ पेस्का क्याफे भनेर चाहिँ लेखिएको थियो क्या। अनि त्यहाँनिरको बोर्डमा चाहिँ एउटा डुङ्गाबाट चाहिँ यसरी बल्छी थापिरहेको होइन, कोही मान्छेले बल्छी थापिरहेको जस्तो खालको चाहिँ देखिन्थ्यो। अब बाहिरबाट यसो त्यो जुन बोर्डहरू हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ लाग्थ्यो कि अब यो के हो, डुङ्गाको यस्तो राखेको छ, कस्तो खालको क्याफे के हो यो भनेर चाहिँ उहाँलाई चाहिँ त्यो एउटा उत्सुक छ होइन, उत्सुक हुनु भइरहेको रहेछ, के रहेछ त यो, किन यस्तो भएको भन्ने चाहिँ उहाँलाई चाहिँ लागिरहेको रहेछ क्या। अनि उहाँले चाहिँ त्यहाँनिरको हुन्छ नि अरू स्टाफ अरू मान्छेहरूलाई चाहिँ सोध्दै जाँदाखेरि चाहिँ उहाँले के बुझ्नुभयो भन्दाखेरि यो भनेको चाहिँ फिसरम्यान हो, पेस्का भनेको चाहिँ हाम्रो यहाँको भाषामा चाहिँ फिसरम्यानलाई चाहिँ यो भनिन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो बुझ्नुभयो क्या। अनि त्यहाँनिरकै स्टाफहरूद्वारा चाहिँ उहाँले के बुझ्नु थाहा पाउनुभयो भन्दाखेरि जो उहाँको त्यहाँको बोस हुनुहुन्थ्यो, ओनर हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो बिजनेस गर्नुभन्दा अगाडि चाहिँ एउटा चाहिँ फिसरम्यान हुनुहुँदो रहेछ, पेस्का हुनुहुँदो रहेछ। अनि त्यो ठाउँमा अब काम गर्दै जाँदा एकदम रमाइलो पनि हुने। अनि त्यही उहाँ गएको लगत्तै काम गरेको महिनाको अन्तिममा भनौँ न, अन्तिमतिर चाहिँ उहाँको बोसले चाहिँ एउटा पार्टी, उहाँहरू स्टाफहरूलाई चाहिँ एउटा पार्टी दिनुभएको रहेछ। एउटा चाहिँ उहाँको जन्म उत्सव पनि रहेछ, त्यो भएको भएर चाहिँ त्यो बर्थडे पार्टी चाहिँ उहाँले आफ्नो स्टाफहरूलाई दिनुभएको रहेछ। उहाँले चाहिँ हरेक वर्ष चाहिँ आफ्नो त्यहाँनिर स्टाफहरूलाई चाहिँ बर्थडे पार्टी दिनुहुने रहेछ क्या। र त्यो बर्थडे पार्टी दिने क्रममा चाहिँ कतिपय चाहिँ नयाँ कलिगहरू हुने, नयाँ मान्छेहरू हुने होइन, कतिपय पुराना मान्छेहरू हुने। तर पुरानालाई चाहिँ सबै थाहा रहेछ, तर नयाँ मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ थाहा छैन भनेर चाहिँ उहाँले चाहिँ त्यो पार्टी दिने हुने रहेछ। के चाहिँ थाहा छैन भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो पेसा गर्नुभन्दा अगाडि चाहिँ उहाँ एउटा चाहिँ फिसरम्यान हुनुहुन्थ्यो, पेस्का हुनुहुन्थ्यो। र त्यो पेस्का हुने क्रममा चाहिँ उहाँले चाहिँ जीवनमा एउटा एकदम दर्दनाक र कहिले जीवनमै नभुल्ने एउटा घटना चाहिँ घटेको रहेछ, जुन घटना चाहिँ हाम्रो अमनजी लगायत र उहाँका अरू स्टाफहरूलाई चाहिँ उहाँको बोसले चाहिँ सुनाउनु भएको थियो। त्यहाँको माछा मार्ने मान्छेलाई चाहिँ पेस्का भन्ने रहेछ। अनि उनीहरू चाहिँ एउटा सानो डुङ्गामा चाहिँ समुद्रमा चाहिँ जहिले पनि बिहानको समयमा चाहिँ माछा मार्न जाने, अनि साँझतिर फर्किने। अब कोही कोहीको चाहिँ अब हप्तौँ दिन पनि हुन्छ त्यस्तो माछा मार्न जाने। तर त्यो समयमा चाहिँ जुन दिन चाहिँ उहाँ चाहिँ माछा मार्न जानु हुँदै थियो त्यो दिन चाहिँ अब अरू दिनभन्दा चाहिँ अलिक चाँडो जानु पर्ला, किनकि अब चाँडै गएर चाँडै फर्केर चाहिँ आउने भन्ने विचारमा चाहिँ उहाँ माछा मार्नलाई चाहिँ आफ्नो डुङ्गा बोकेर चाहिँ अगाडि बढ्नुभयो।
माहौल एकदम सामान्य नै थियो, हिजो अस्ति जस्तो चलिरहेको थियो त्यस्तो नै थियो। उहाँ आफ्नो डुङ्गा लिनुभयो र अगाडि बढ्न थाल्नुभयो। अनि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा उहाँ चाहिँ नर्थ डिरेक्सन हुँदै उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि हिजोको दिनमा पनि उहाँ त्यही साइडमा जानुभएको थियो र त्यहाँनिर चाहिँ प्रशस्त माछाहरू चाहिँ पाइन्थ्यो र अरूहरू आउनुभन्दा अगाडि नै आफू चाहिँ मारेर आइसक्छु भन्ने हिसाबले चाहिँ उहाँ अगाडि जानुभएको थियो। र जाँदै गर्दा अचानक त्यो वातावरण त के भयो भन्दाखेरि पुरै कुहिरी मण्डल लाग्यो क्या, चारैतिर कुहिरै कुहिरो। अनि अब त्यो बिहानको समयमा धेरै नै कुहिरो लागिसकेपछि चाहिँ अब डिरेक्सन पनि देख्नलाई चाहिँ निकै कठिन भइरहेको थियो। त्यही भएको कारणले गर्दा उहाँले चाहिँ त्यो जुन आफ्नो जाली हुन्छ त्यो जाली चाहिँ त्यहाँदेखि चाहिँ खसाल्दै खसाल्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। जब उहाँ अगाडि बढ्दै हुन्थ्यो बढ्दै हुन्थ्यो अचानक एउटा यार्डमा चाहिँ उहाँ चाहिँ यार्ड चाहिँ उहाँले चाहिँ अगाडि देख्नुभयो क्या। त्यो लगभग 40 मिटर जति लामो थियो हैन, र हेर्दा एकदम सुन्दर, कुनै एकदम विशेषमा अब ठुलो व्यक्तिहरूको भनौँ न अलिकति उनीहरूको प्राइभेट यार्ड जस्तो देखिन्थ्यो। त्यहाँनिर प्रायः जस्तो त्यो यार्डमा चाहिँ मान्छेहरूले चाहिँ त्यस्तो माछा मार्ने मान्छेहरूसँग चाहिँ माछाहरू किन्ने गर्ने रहेछन्, किनकि त्यो यार्डमा कतिजनाहरू चाहिँ अब घुम्न गइरहेको हुन्छन्, के हुन्छन्। अब त्यो यहाँ जसरी अब हामीले बाटोमा जाँदाखेरि बस रोक्दाखेरि अब मकै भटमास भनेर जसरी ल्याइन्छ नि, बेच्न ल्याइन्छ, त्यसरी नै त्यतातिर चाहिँ त्यो डुङ्गाईबाट सेल गर्ने एउटा त्यस्तो चलनहरू पनि हुँदो रहेछ। र त्यस्तै नै अब उहाँले चाहिँ अब माछा मार्दै हुनुहुन्थ्यो र अब आफ्नो भएको माछा पनि अब यहाँ कसैले किन्छ कि भनेर चाहिँ त्यो यार्डमा चाहिँ ठट्टाउन थाल्नुभयो कि कोही कसैले हेरिहाल्छ कि न माछा किनि पो हाल्छ कि भन्ने हिसाबले पनि उहाँले ठट्टाउनु भयो। तर त्यो यार्डबाट चाहिँ कोही पनि मान्छेहरू चाहिँ त्यसरी चाहिँ हेरेनन् क्या, त्यहाँ तलतिर फर्केनन्। अनि बडो अचम्म लाग्यो उहाँलाई कोही पनि मान्छे ननिस्केको देखेर, किनकि अब यत्रो यार्ड छ, यत्रो यार्डमा त मान्छेहरू त बसेको हुनुपर्ने, कोही न त कोही हुनुपर्ने भनेर उहाँले चाहिँ आफ्नो त्यो सानो डुङ्गालाई चाहिँ त्यतैनिर बाँधेर र त्यो डुङ्गाको साइडमा भएको यो त्यो यार्डको साइडमा भएको भर्याङ चढेर चाहिँ उहाँ माथि उक्लिनु भयो। र माथि जब उहाँ उक्लिनु भयो, माथि उक्लेपछि त उहाँ त एकदम अचम्मित बन्नुभयो क्या। किन भन्दाखेरि माथि त सबै मान्छेहरू त आफ्नै आफ्नै तालमा व्यस्त थिए क्या। अनि उनीहरूले त त्यो जुन उहाँले चाहिँ त्यो यार्डलाई ठट्टाउनु भएको थियो त्यो ठट्टाको आवाज त उहाँहरूसम्म त पुगेकै रहेनछ क्या। त्यहाँ त माथि जब पुग्नु हो त्यहाँ त मस्ती छ, मान्छेहरू कोही नाचिरहेछन् कोही गाइरहेछन्। र जब उहाँ माथि पुग्नुभयो र त्यहाँको वातावरण पनि एकदम क्लियर भयो क्या। चारैतिर समुद्र, समुद्रको बिचमा यार्ड र उहाँ हुनुहुन्थ्यो। उहाँ त्यसरी भर्याङबाट माथि चढेर आएको देखेर एकजना त्यहीँनिर भएको सेक्युरिटीले उहाँतिर औँला ठडाउँदै कहाँबाट आइस भन्ने इसाराले उहाँलाई एक्कासी त्यहाँबाट ओर्ली ओर्ली भन्ने इसारा दिँदै उहाँतिर पो कराउँदै आउनुभयो। अनि त्यो कराउँदै आइसकेपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, म चाहिँ एउटा माछा मार्ने मान्छे हो म, अनि यहाँ चाहिँ म अब कोही माछा किन्नुहुन्छ कि, अब मैले अहिले पनि तलबाट पनि चिच्याएर बोलाएको थिएँ त्यही भएर आएको हो भन्दै हुनुहुन्थ्यो। तर उहाँले त्यो भन्दा भन्दै पनि त्यहाँको सेक्युरिटीले चाहिँ उहाँलाई चाहिँ होइन तँ चाहिँ निस्कि, तँ चाहिँ यो प्राइभेट ऊ हो, यहाँ चाहिँ चढ्न पाउँदैनस् भनेर चाहिँ त्यहाँनिर चाहिँ उहाँलाई चाहिँ तलै जानलाई चाहिँ इसारा गर्दै थियो। अनि त्यो गर्दा गर्दै उहाँलाई चाहिँ अब अलिकति धक्कामुक्की पनि गर्न खोजिरहेको थियो त्यो मान्छेहरूले। र त्यो गरिरहेको चाहिँ माथिल्लो तल्लाबाट चाहिँ एउटा युवतीले चाहिँ देखिरहनु भएको थियो। त्यो युवती हेर्दा एकदम राम्री र सुन्दरी थिए। अनि त्यो युवतीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एकछिन एकछिन उहाँलाई चाहिँ त्यहीँ राख्नु, उहाँलाई जानु नदिनु भनेर चाहिँ त्यहाँनिर एकछिन अड्काइयो र सेक्युरिटीले पनि उसलाई झर्न चाहिँ दिएन त्यो बोर्डमा। र त्यो युवती त्यहाँ माथिबाट ओर्लिएर त्यो मान्छे भएतिर चाहिँ आउनुभयो। आइसकेपछि चाहिँ उहाँले चाहिँ जो यार्डमा चढ्नुभयो उहाँलाई चाहिँ को हो तिमी, किन आयौ यहाँ, यो त मेरो यार्ड हो होइन, यहाँ त हाम्रो प्राइभेट पार्टी भइरहेछ भन्ने कुराहरू गर्ने। उसले चाहिँ अब म यहाँ माछा मार्न हिँडेको म बिहान, अब मैले माछा मारेको, अब मारेर जाल त हालेको छु, अब केही क्षणमा त माछा पर्छ, त्यही अब माछा चाहिँ तपाईँहरूलाई चाहिँ बेचौँ भनेर चाहिँ म यहाँ चढेको हो भन्ने कुराहरू चाहिँ उसले चाहिँ गर्नुभयो। त्यो गरिसकेपछि ठिकै छ नि त, अब तिम्रो अब माछा एकछिनमा पर्छ, त्यो माछा नपरुन्जेल तिमी यहाँको चाहिँ वातावरणमा चाहिँ हराउन सक्छौ, तिमी चाहिँ यहीँनिर बस्न सक्छौ भनेर भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब त्यहाँको सेक्युरिटी जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि छोडिदिनु भयो क्या। यार्ड निकै सुन्दर थियो। उहाँ चाहिँ त्यो यार्डको चाहिँ भ्रमण गर्न थाल्नुभयो क्या। पहिला त्यहाँ भएका कोसी वरिपरि त्यहाँनिर भएको वरिपरि घुम्नुभयो। त्यसपछि त्यहाँबाट भित्र भित्र जाँदाखेरि चाहिँ एकदम लग्जरीवाला बार थियो क्या। भित्र छिर्ने बित्तिकै त्यहाँनिर मजाले राखिएका सोफाहरू र त्यो साना साना झ्यालबाट देखिने समुद्रकै पारी पारीसम्म आँखाले नभ्याउनेसम्म समुद्रको त्यो ऊहरू होइन, छालहरू उहाँले देखिन्थ्यो। एकदम मानव एकदम खतरा थियो। त्यस्तो यार्डमा चाहिँ उहाँ पहिला कहिले पनि चढ्नु भएको थिएन। एकदम सुन्दर थियो। त्यसपछि उहाँ हुँदै त्यहाँनिर भएको हरेक माहौलतिर छिर्दै छिर्दै जानुभयो। भित्र भित्र गइसकेपछि एउटा बेडरुम कोठाहरू सबै देखिन थाल्यो होइन। अनि हरेक कुरा चाहिँ एकदम स्ट्यान्डर्ड राम्ररी मेन्टेन गरेको चिजहरू थियो। एकदम युनिक युनिक कुराहरू देख्दा एकदम मजा लाग्यो। अनि उहाँलाई चाहिँ एउटा बडो के अचम्म लाग्यो भन्दाखेरि यो कुदाउने ठाउँ चाहिँ कहाँ हुन्छ, कसले सञ्चालन गर्छ, कसरी त्यो ठाउँमा चाहिँ गएर चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँको एउटा इच्छा रहेछ। र त्यो ठाउँमा पनि उहाँ चाहिँ घुम्दा घुम्दै त्यो ठाउँमा पनि पुग्नुभयो। जहाँबाट चाहिँ त्यो यार्ड चलाइन्थ्यो त्यो ठाउँमा चाहिँ एउटा बडै मानको गाडीको स्टेरिङ जस्तो एउटा स्टेरिङ थियो। त्यहाँनिर चाहिँ एउटा पाइलट हुनुहुन्थ्यो, उसले चाहिँ मजाले चलाइरहनु भएको थियो। एकदम मजाको ऊ थियो। त्यो भइसकेपछि चाहिँ अब त्यहाँनिर घुम्दा घुम्दै लगभग उहाँको समय 2-3 घन्टा चाहिँ त्यसै बित्यो क्या। उहाँले त्यो 2-3 घन्टा बितेकै थाहा पाउनु भएन। अनि त्यसपछि उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि अब चाहिँ मलाई घुम्न पुग्यो होइन, यार्डको भ्रमण पनि भयो, अब आफ्नै कामतिर लाग्नु पर्ला भनेर जब उहाँ आफ्नो बोटमा अब चढेर चाहिँ अब त्यो जाल झिक्नु पर्यो, अहिले फालेको जालहरू सायद माछाहरू पनि परे होला नि भनेर जब उहाँ आफ्नो यार्डबाट त्यो आफ्नो डुङ्गातर्फ लाग्दै हुनुहुन्थ्यो त्यतिखेर त आफूले बाँधेको त्यो डुङ्गा त त्यहाँनिर थिएन। बडो अचम्मित पर्नुभयो क्या, अहिलेसम्म त राम्ररी कसेर बाँधिएको थियो, अहिले त डुङ्गै छैन त। त्यो भएपछि उहाँ त अचानक एकदम आत्तिनु भयो क्या। आत्तिसकेपछि उहाँ त अब के गरौँ कसो गरौँ अब होइन। अनि त्यसपछि उहाँले चारैतिरबाट हेर्नुभयो, समुद्र पारी पारी कहीँसम्म आफ्नो त्यो सानो डुङ्गा देखिएन। त्यो नदेखिसकेपछि अब यात्रा कसरी गर्ने त, अब आफ्नो जानुपर्ने नै त्यही डुङ्गामा थियो। उहाँ अब उहाँसँग अरू कुनै पनि अप्सन पनि भएन। अनि त्यसैले उहाँसँग चाहिँ जो बोलिरहनु भएको थियो, जसले चाहिँ उहाँलाई त्यो ठाउँमा चाहिँ ल हुन्छ तिमी यहाँ घुम्न मिल्छ भनेर जसले भन्नुभएको थियो, जसको याद थियो उहाँलाई गएर चाहिँ उहाँले चाहिँ आफ्नो सबै कुराहरू भन्नुभयो, जुन चाहिँ मैले यहाँ बाँधेको थिएँ होइन बोट, त्यो बोट त कतिखेर कसरी फुस्किएर त गइसकेछ, यो त एकदम मलाई त अब कसरी जाने, म त किनारमा कसरी पुग्ने, अब म त यसरी माछा मार्न हिँडेको भनिसकेपछि जुन यार्डको जुन युवती हुनुहुन्थ्यो त्यो युवतीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ ल ठिक छ तिमी चाहिँ यहाँनिर बस्न सक्छौ भनेर चाहिँ भन्नुभयो क्या। तिमी चाहिँ यहीँ बस, हामी तिमीलाई चाहिँ पुर्याइदिनेछौँ, तिमी आज यहीँ हामीसँगै बस्नु भनेर भन्नु। अनि त्यो दिन चाहिँ उहाँ चाहिँ दिनैभरि त्यही यार्डमा चाहिँ मजाले नै आफ्नो समय बिताउनु भयो होइन, त्यहीँनिर खानुभयो। र जब राति भयो, राति भइसकेपछि त्यहाँनिर एकदम ठुलो समारोह पार्टी भयो क्या। त्यो पार्टीमा पनि उहाँ सामेल हुनुभयो। धेरै मान्छेहरू थिए होइन, सबैजना आफ्नो आफ्नै मस्तमा थिए र सबैजनाहरू चाहिँ वाइन पिएर बसिरहेको थिए र उहाँ पनि होइन त्यहाँनिर बारमा बसेर केही विस्कीहरू लिएर चाहिँ एकछिन चाहिँ आफ्नो समय चाहिँ त्यहाँनिर बिताउनु भयो। अनि बिताइसकेपछि त्यही जसको याद थियो उसले चाहिँ उहाँलाई चाहिँ एउटा राम्रो त्यहाँनिर भएको एउटा कोठामा चाहिँ गएर बस्नु भनेर चाहिँ आग्रह गर्नुभयो। र हामी चाहिँ अब भोलि बिहानको समयमा चाहिँ हामी किनारामा पुग्नेछौँ, आजको लागि चाहिँ यहाँनिर मजाले आराम गर्नु होला भनेर चाहिँ उहाँ चाहिँ उहाँलाई गुड नाइट भनेर चाहिँ त्यहाँबाट बिदाबारी हुनुभयो। बडो मजा आएको थियो, किनकि कहिले पनि अब त्यसरी यार्डमा बसेर घुम्नु भएको थिएन होइन, त्यो यो यार्डको यात्रा पनि गर्नुभएको थिएन। तर त्यहाँनिर बडो त्यो माथि लग्जरी त्यस्तो दामी खालको यार्डमा होइन मजा लिन पाउँदा उहाँ त पल्टेपछि एकैछिन कतिखेर निदाउनु पुग्नुभयो भन्ने कुरै उहाँलाई थाहा नै भएन चाहिँ उहाँ त भुसुक्कै मस्त निदाउनु भएछ त्यहाँनिर। त्यहाँ निदाइसकेपछि चाहिँ अब भोलि बिहान जब बिहान भयो, बिहान भएपछि त्यो याट बडो तुफानमा परेको जस्तो लच्किन पो थाल्यो क्या। उहाँ त खाटको त वल्लोदेखि पल्लोसम्म यस्तरी यस्तरी हल्लिन पो थाल्नुभयो है। त्यो हल्लिने बित्तिकै उहाँ त झसङ्ग भएर चाहिँ बिउजिनु भयो क्या। बिउजिँदाखेरि त उहाँ त त्यही याटमा हुनुहुन्थ्यो। अनि उहाँले अब त्यो याटमा भएको अब सानो एउटा झ्यालबाट यसो हेर्दाखेरि त त्यो झ्यालमा त त्यो समुद्र त पुरै छालमा त बगिरहेको पो देख्नुभयो क्या। मानौँ कुनै छालबाट एकदम छलाङ्गै मार्दैछ त्यस्तो खालको त्यो याट त पुरै हल्लायो। त्यो हल्लाउनु बित्तिकै उहाँ त अब के भएको हो यो होइन, अब यहाँनिर कसरी के गर्छन् भनेर चाहिँ उहाँ आत्तिनु भयो र जब उहाँ याटबाट बाहिर निस्किनु भयो क्या। जब उहाँ त्यो याटबाट बाहिर निस्किनु भयो, बाहिर निस्किसकेपछि त उहाँको त सातो नै गयो। किन भन्दाखेरि त्यहाँ बाहिर त कोही पनि थिएनन् क्या। हिजो देखिएका ती मान्छेहरू त त्यहाँनिर कोही पनि छैनन्, एउटा सेक्युरिटी गार्ड पनि छैन। चारैतिर घुम्नुभयो उहाँ त्यहाँनिर याटमा भएको तल माथि होइन, हिजो उहाँ जहाँ जहाँ डुल्नु भएको थियो चारैतिर सबैतिर जानुभयो, डुल्नुभयो, कतै कोही पनि देख्नु भएन। कोही नदेखिसकेपछि अब हिजोको युवती त होला नि त भनेर अब त्यो युवतीले उहाँलाई आफ्नो बस्ने रुम पनि देखाउनु भएको थियो होइन, त्यहाँनिर याटमा भएको त्यो ठाउँमा गएर उहाँ त्यहाँनिर गएर पनि हेर्नुभयो। त्यहाँ गएर हेर्दा धरी उहाँले कोही पनि देख्नु भएन। कोही नदेखिसकेपछि बडो अचम्म लाग्यो, हिजोसम्म सबै मान्छे थियो, कतिखेर यिनीहरू ओर्ले, कहाँ ओर्ले, फेरि हेरौँ भने चारैतिर समुद्र मात्रै छ। अब त्यो याट पनि अटोमा राख्दा रहेछ, त्यो आफै नै आफ्नो डिरेक्सनमा मजाले नै गुडी नै रहेको छ होइन, बगि नै रहेको छ। उहाँ त बडो अचम्ममा पर्नुभयो, यो कसले के भयो, यो मान्छेहरू कहाँ गए होइन, के भयो भन्ने कुरो नै उहाँलाई थाहा नै भएन, यो अचम्म लाग्यो। अनि अब उहाँलाई एक त त्यो भएको याट पनि चलाउन पनि आउँदैन थियो। उहाँ त अब एउटा सानो आफ्नो बोट चलाएर आफ्नो जीवन यापन चलाइरहेको व्यक्ति होइन। अब त्यत्रो याटमा अब उहाँलाई त अचम्म लाग्यो, अब आफ्नो बोट पनि छैन, अब जे जस्तो होस् अब म आफै नै यो डुङ्गालाई चाहिँ चलाउँछु होइन, यो याटलाई चलाउँछु र किनारमा लान्छु भन्ने चाहिँ उहाँले विचार गर्नुभयो। र उहाँ चाहिँ त्यो जुन जुन ठाउँमा चाहिँ त्यो जसरी चाहिँ त्यो चलाउने चालक भएको चालकहरूले जुन ठाउँमा बसेर चलाउनुहुन्छ त्यो भएतिर जानुभयो क्या। अनि त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ अब उहाँलाई त अब त्यहाँनिर अब विभिन्न कुराहरू देख्नुभयो नि त। अब त्यहाँनिर कुन चलाउने कुन थिच्ने के गर्ने त्यो केही पनि नलेज छैन। त्यो भएको भएर उहाँले चाहिँ त्यो रेडियो स्टेसनबाट चाहिँ आफूले चाहिँ कसैले चाहिँ अब सिग्नल दिइहाल्छ कि न भनेर चाहिँ त्यो रेडियो स्टेसनमाबाट चाहिँ उहाँले सिग्नल पठाउन थाल्नुभयो। यो बोट चाहिँ समुद्रको चाहिँ यो भागमा छ, यसमा म छु, मसँग चाहिँ यहाँनिर हिजो यो एउटा प्राइभेट याट हो, एकजना व्यक्तिले चाहिँ मलाई यहाँ दिनुभएको, कोही मेरो आवाज सुन्दै हुनुहुन्छ भने मलाई जवाब फर्काउनु होला भनेर चाहिँ उहाँले चाहिँ त्यो सिग्नलबाट चाहिँ पठाउनु भयो होइन म्यासेज। तर उहाँले त्यो म्यासेज पठाइसकेपछि अब उहाँले चाहिँ अब केही रिप्लाई आउला नि त भनेर कुर्नुभयो, तर उताबाट भने चाहिँ कुनै पनि रिप्लाई आएन क्या। त्यो रेडियोको साउन्ड चार चार चिरचिर मात्रै हुने, सिग्नल आ जस्तो मात्रै हुने, तर आवाज केही पनि नआउने। उहाँले बारम्बार त्यो रेडियो स्टेसनबाट आफ्नो सिग्नल दिने काम चाहिँ गरेको गरे हुनुहुन्थ्यो, गरिरहनुहुन्थ्यो, तर उताबाट भने चाहिँ केही पनि त्यस्तो रिप्लाई भन्ने कुरो चाहिँ केही पनि आएन। बडो अचम्म लाएर उहाँले चाहिँ अब यो चाहिँ अब यहाँबाट चाहिँ केही होला जस्तो छैन, बचेला जस्तो छैन, अब यो कसरी चलाउने पनि थाहा भएन, बरु यो चाहिँ म यताबाट चाहिँ अब बरु उम्किन्छु, यो कसको ऊ हो के हो होइन, सिग्नल नआएपछि त यहाँ बसिरहनु ठिक छैन भन्ने बुझ्नुभयो। अनि हरेक याटमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानो डुङ्गा हुन्छ कि, कुनै अचानक केही भइहाल्यो भने चाहिँ त्यो याटमा त्यो डुङ्गाबाट चाहिँ आफ्नो ज्यान बचाउनको लागि एउटा इमर्जेन्सी डुङ्गा होइन, जुन चाहिँ हावाले मजाले फुल्लाइएको हुन्छ, हो त्यस्तो खालको डुङ्गा चाहिँ उहाँले चाहिँ खोज्नुभयो। र अब उहाँले चाहिँ के विचार गर्नुभयो भने यो याटमा जानुभन्दा त म यहाँबाट चाहिँ यो सानो डुङ्गा झिक्छु र म चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्छु भनेर चाहिँ विचार गर्नुभयो। उहाँले चाहिँ त्यहाँको स्टोरमा गएर चाहिँ जुन चाहिँ त्यो इमर्जेन्सी डुङ्गा हुन्छ त्यो इमर्जेन्सी डुङ्गा चाहिँ झिक्नुभयो त्यहाँबाट। त्यो झिकिसकेपछि उहाँले त्यो डुङ्गालाई चाहिँ समुद्रमा चाहिँ फाल्नुभयो र डोरीले चाहिँ मजाले कस्नुभयो। कसिसकेपछि उहाँले कस्ता कस्तै उहाँले अर्को केही सामान लिने बेलामा त त्यो डोरी फुस्केर त्यो जुन समुद्रमा फालेको डुङ्गा त उहाँको याटभन्दा केही पर अगाडि चाहिँ यत्तिकै पानीमा तैरिन थाल्यो। अनि उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि अब चाहिँ म चाहिँ यो उसमा चाहिँ चढ्दिनँ, म चाहिँ आफै अब त्यो बाहिरी डुङ्गामा चाहिँ चढेर चाहिँ यात्रा गर्छु अब भनेर। अब उहाँ चाहिँ अलिकति टाढासम्म मात्र बगेको थियो त्यो डुङ्गा। अनि जब उहाँ चाहिँ त्यो हाम फालेर चाहिँ त्यो डुङ्गा समाउनलाई चाहिँ जानुभएको थियो, जब पानीमा हाम फालेर त्यो डुङ्गा भएतर्फ लाग्दै हुनुहुन्थ्यो, जाँदै गर्दा जाँदै गर्दा त्यो डुङ्गा त अचानक उहाँभन्दा त केही पर धेरै पर पो आफै आफै बग्न थाल्यो। उहाँले त भेटाउनै सक्नु भएन। अब यता त्यो डुङ्गा समाउँ भने यता याट जाला भन्ने डर, यता याटमै चढौँ भने अब त्यहाँ कोही पनि छैन चलाउन, अब भुत्लो भए पनि केही आउँदा पनि आउँदैन उहाँलाई। अब उहाँले चाहिँ अब त्यहाँनिर अब त्यो डुङ्गा अब जुन सानो डुङ्गा नभेटिसकेपछि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि होस् न होस् पक्कै पनि यो भुतिया याट पो हो कि भन्ने चाहिँ कता कता मनमा चाहिँ परेछ क्या उहाँलाई। बरु यसमा यात्रा गर्दिनँ, म बरु सानै डुङ्गामा यात्रा गर्छु भनेर बसेको मान्छे उहाँ त अब त्यही याटमै जानुपर्ने भयो उहाँलाई, होइन, बाध्यता। किनकि अब अर्को डुङ्गा त समुद्रको छालले बगाएर कहाँ पुर्याइदियो पुर्याइदियो, अब उहाँ निकै बेरसम्म त्यसरी समुद्रमा पौडी खेलिरहने कुरो पनि भएन। त्यही भएर फेरि पनि उहाँ चाहिँ त्यही याटमा चढ्नुभयो। त्यो याटमा चढिसकेपछि उहाँलाई चाहिँ अब कोही न कोही त मान्छे त होला नि त भन्ने भइहाल्छ नि त जसलाई पनि, होइन। त्यत्रो बेर कोही चाहिँ अब लुकिरहेको छ कि मलाई जिस्काइरहेको पो हो कि, हिजोसम्म देखेको त्यत्रो 50-60 जना मान्छेहरू त्यत्रो होइन हुलमा बसेको मान्छे अब आज त कुनै कोठा कोही पनि छैन, मान्छे पनि छैन। नदेखिसकेपछि उहाँ चाहिँ अब त्यही पनि अब कोही छ कि अब केही त गर्नु पऱ्यो, अब भोकले त्यस्तै भएको छ होइन। अब त्यहाँनिर भएको खानेकुराहरू पनि अब उहाँले हेर्नुभयो, त्यहाँनिर केही पनि खानेकुराहरू पनि थिएन सिवाय पानी बाहेक। अनि उहाँ चाहिँ त्यसपछि अब फेरि भित्रपट्टि नै जाँदै हुनुहुन्थ्यो। अब यहाँ कोही पनि रहेन रहेछ, अब मैले केही न केही त चाजोपाजो गर्नुपर्छ होइन भनेर चाहिँ उहाँ चाहिँ अब यहाँबाट कसरी उम्किने भन्ने चाहिँ उपाय ल्याउँदै हुनुहुन्थ्यो र जाँदै हुनुहुन्थ्यो। भित्र जाँदै जाँदा त्यो उहाँलाई हिजो जुन कोठामा बस्न दिएको थियो उहाँ त्यही कोठामा चाहिँ एकचोटि जानुभयो क्या। कोठामा जानुभयो र कोठामा गइसकेपछि उहाँले त्यो कोठामा भएको चाहिँ वरिपरि कतै केही त्यस्तो चिज भेटाइन्छ कि भनेर खोज्दै हुनुहुन्थ्यो। खोज्दै गर्दा खोज्दै गर्दा अचानक उहाँको त त्यो कोठाको ढोका त लक पो भएछ। मान्यो लाग्यो कसैले बाहिरबाट त्यो ढोका लक गरिदियो, कोही मान्छे चाहिँ उहाँसँग जिस्किरहेछ जस्तो उहाँलाई चाहिँ फिल भयो क्या। त्यो ढोका लक लाग्ने बित्तिकै उहाँ त एक्कासी आत्तिनु भयो र ढोका खोल्ने प्रयास गर्नुभयो, ढोका लक थियो। त्यसपछि उहाँले ढोकालाई जोड जोडले ड्याङ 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 हाल्न थाल्नुभयो र हान्दै के पनि भन्नुभयो भन्दाखेरि यहाँबाट चाहिँ मलाई बाहिर निस्किन देऊ होइन, म त यहाँनिर खास हिजो यत्तिकै यो माछा बेच्नको लागि मात्र आएको थिएँ, म खास त्यस्तो अरू केही पनि होइन, यसरी नजिस्किनु, मलाई यो यस्तो जिस्केको मन पर्दैन, कोही हुनुहुन्छ भने ढोका खोलिदिनुहोस् भनेर उहाँले चाहिँ जोड जोडले त्यो ढोका हान्नुभयो र त्यो ढोका त्यसरी जोड जोडले हान्दा पनि त्यहाँनिर कसैले चाहिँ ढोकै खोलेन। उहाँलाई हैरान भयो, अब त बाहिर कसरी निस्किने, बाहिर निस्किने त त्यही ढोका हो, त्यो ढोका मस्त जोडले लागेको छ। त्यो भइसकेपछि उहाँले चाहिँ त्यही ढोकाबाट चाहिँ यसरी कान राखेर केही सुन्ने प्रयास गर्नुभयो क्या, कोही बाहिर छ कि के गर्दैछ भन्ने सुन्ने प्रयास गर्नुभयो। उहाँले सुन्दै गर्दाखेरि त्यहाँबाट चाहिँ के आवाज सुनियो भन्दाखेरि कोही चाहिँ बाहिर छ जसले चाहिँ केही चिज घिसारे जस्तो होइन, त्यस्तो आवाजहरू सुनिन्थ्यो क्या। त्यो सुनिने बित्तिकै उहाँ के कुरामा कन्फर्म हुनुभयो भन्दाखेरि यहाँ चाहिँ कोही चाहिँ छ जसले चाहिँ मलाई यहाँ थुन्यो, त्यसले केही घिसारिरहेको छ, त्यसलाई चाहिँ बेग गर्नु पऱ्यो होइन, यसो अलिकति मलाई खोल्दै रिक्वेस्ट गर्नु पऱ्यो त्यसलाई, त्यसले त मलाई नराम्रो ठानेर पो यसो लक गर्दै हो कि भनेर त्यो मान्छेलाई फेरि बोलाउँदै उहाँले ढोका ढकढकाउँदै मलाई खोलिदिनुहोस् खोलिदिनुहोस् भन्यो। अनि त्यो ढोका त्यसरी खोल्दै नखोलिसकेपछि त्यत्रो रिक्वेस्ट गरेर पनि खोल्दै नखोलेपछि उहाँलाई चाहिँ बडो टेन्सन भयो क्या। अब उहाँले चाहिँ के विचार गर्नु, यसले ढोका खोल्नेवाला छैन, कसरी हुन्छ, म बरु यो ढोका चाहिँ भत्काइदिन्छु भनेर चाहिँ विचार गर्नुभयो। र उहाँले चाहिँ त्यहाँनिर भएका सामानहरू समातेर ड्याङ्की ड्याङ त्यो ढोकामा हान्न थाल्नुभयो। ड्याङ्की ड्याङ ढोका हान्दै हुनुहुन्छ, अह केही उपायले पनि खोलेन। उहाँले के के प्रयोग गर्नु भएन, त्यहाँ सजाएका त्यो फुलदानीहरू ल्याएर ठोक्नु भएन कि त्यहाँ भएको हरेक कुरा होइन आफूले समातेर हान्न मिल्ने गर्नु चिजहरू ल्याएर उहाँले हान्नुभयो, तर त्यो ढोका खुल्ने भन्ने नाम निशानै दिएन। त्यो अब ढोकै नखोलेपछि उहाँ चाहिँ अब कतै न कतैबाट जानु पर्यो र उहाँले चाहिँ त्यहाँनिर भएको एउटा सानो झ्याल, त्यो झ्यालबाट चाहिँ हेर्नुभयो र त्यो झ्याल खोलेर चाहिँ त्यहाँबाट झ्यालबाट चाहिँ कराउन थाल्नुभयो, मलाई ढोका खोल्दै कोही हुनुहुन्छ भने म यहाँ फसिरहेको छु, मलाई खोल्दे भनेर। त्यो झ्याल यति सानो थियो कि उहाँ त्यो झ्यालबाट निस्किन पनि सक्नुहुन्न थियो क्या। त्यो झ्यालबाट अब निस्किन पनि नसक्ने, अब त्यहाँनिर कैद भइसक्नु भयो, अब त्यहाँबाट अब उम्किने उपाय नै छैन उहाँलाई, अब टेन्सन भएछ, उद्यम भएछ, त्यहीमाथि भोकले चुर भइरहेको मान्छे होइन। अनि त्यसपछि उहाँले के देख्नुभयो भन्दाखेरि त्यो झ्यालबाट हेर्दा त उहाँ त्यो 500 मिटर जति पर होइन, त्यतिको डिस्टेन्समा त एउटा बडै मानको सिप त उहाँहरूको याद भएतिर पो सोही डिरेक्सनमा सिधा आइरहेको पो उहाँले देख्नुभयो। अब त्यो यार्डलाई त अब त्यो ठुलो के अरे सिपले त ठोकिदियो भने त धुजा धुजा पारिदिन्छ, ठोकिएर हैरान। अब उहाँले चाहिँ त्यो ठुलो सिपमा भएको मान्छेहरूलाई चाहिँ बोलाउन थाल्नुभयो क्या, कल गर्न थाल्नुभयो है। उहाँले त्यो सानो झ्यालबाट के अरे डुङ्गालाई चाहिँ आफ्नो त्यो सिपलाई चाहिँ अन्त फर्काउनुहोस् अन्त फर्काउनुहोस् भनेर बडो तरिकाले कराएको कराई कराएको कराई गर्न थाल्नुभयो क्या। तर उहाँको आवाज भने त्यहाँको त्यो जुन ठुलो सिप थियो त्यो सिपमा भएका मान्छेहरूले वास्ता नि गरेन र उहाँलाई देख्दा नि देखेनन्। त्यो सिप भने चाहिँ अब त झन् नजिक झन् नजिक त्यो यार्ड भएतिर आउन थाल्यो। उहाँले चाहिँ के सोचिसक्नु भएको थियो त्यतिखेरसम्म भन्दाखेरि अब चाहिँ मेरो खैरियत छैन, अब यो ठोकिन्छ, यो डुङ्गा धुजा धुजा हुन्छ, म डुब्छु, आज म समुद्री माछाको आहारा भएँ म भन्ने उहाँले चाहिँ त्यो सोचिरहनु भएको थियो। अब ढोका पनि को त्यो खोल्दैन, ढोका पुरै लक, सानो प्वालबाट बाहिर निस्किने कुरो भएन। अब त्यो डुङ्गा त्यो ठुलो सिपलाई उहाँले यस्तो नजर गरेर हेर्दै हुनुहुन्थ्यो, त्यो झन् नजिक झन् नजिक झन् नजिक आइसक्यो। त्यो यति नजिक आइसक्यो कि अब धेरै नजिक नै आइसकेपछि अचानक उहाँ भएको त्यो यार्ड त ड्याङ्गै ठोकिन पुग्यो। उहाँ त्यो झ्यालबाट चिच्याउँदै त हुनुहुन्थ्यो, चिच्याउँदा चिच्याउँदै उहाँबाट हुत्याएर उहाँ लड्न पुग्नुभयो क्या। उहाँ त यसरी एकैचोटि बजारिएर भुइँतिर पो लड्नुभयो। भुइँतिर लडिसकेपछि त्यो यार्ड त अनब्यालेन्स भए जस्तो यस्तो यस्तरी लच्किन थाल्यो क्या, कहिले वल्लो कहिले पल्लोतिर त्यो एकदम लच्किन थाल्यो। लच्किँदा लच्किँदै अचानक उहाँको जुन त्यो कोठाभित्र त सरर पानी पो बग्न थाल्यो क्या। मानौ अब त यार्ड त कतैबाट फुट्यो, पानी पो छिर्न थाल्यो। उहाँ त लास्टै प्यानिक हुनुभयो हो। त्यो भएपछि त अब चाहिँ बचिँदैन, अब चाहिँ यो बिस्तारै बिस्तारै पुरै पानी यहाँ चाहिँ भरिनेवाला छ भन्ने भयो क्या। त्यो पानी भरिँदै थियो त्यहाँनिर होइन, पानी त बिस्तारै बिस्तारै त्यहाँनिर भरिँदै भरिँदै उहाँको त जिउ जिउ घुँडा घुँडा यसरी होइन हुँदा हुँदा कम्मर कम्मरसम्म पानी पो आउन थाल्यो क्या। उहाँले अझै पनि त्यो पानीबाट बच्नको लागि चाहिँ उहाँले चाहिँ त्यो सानो झ्याल चाहिँ खोलेर त्यहाँबाट अझै पनि त्यहीँ गएर चिच्याउँदै हुनुहुन्थ्यो, कसैले चाहिँ मलाई ढोका खोलिदेऊ, म चाहिँ यहाँ चाहिँ अब म मर्ने लाएँ, अब म चाहिँ यहाँ चाहिँ हुँदैन भनेर चिच्याउँदै, अहँ, त्यहाँ कसैले पनि उहाँलाई बचाउने कुरै भएन, कोही पनि त्यस्तो मान्छे पनि देख्नु भएन। अब भने चाहिँ त्यो पानी झन् धेरै झन् धेरै हुँदै गयो। अघिसम्म त कम्मरसम्म मात्र थियो, बिस्तारै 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 त्यो पानी त उहाँको घाँटी भए जतिसम्म पो आयो, सिर्फ घाँटी मात्रै। अब त झन् उहाँ आत्तिन थाल्नुभयो। अब त बिस्तारै बिस्तारै त्यो पानी बग्दै बग्दै अब यो याट त बिस्तारै तल झर्दैछ, अब घाँटीमा मै डुबेर यहीँनिर नै मर्छु होला भन्ने भयो क्या। तर जब उहाँ चाहिँ त्यो उसबाट चाहिँ कराइरहनु भएको थियो होइन, कराउँदै गर्दाखेरि उहाँले बाहिरपट्टि कोही चाहिँ त्यहाँनिर छ, उहाँले एउटा घडाक्क गरेको आवाज सुन्नुभयो क्या बाहिर। त्यहाँ चाहिँ कोही अब छ भन्ने चाहिँ उहाँलाई भयो, त्यहाँ चाहिँ पक्कै पनि कोही चाहिँ छ है भन्ने भयो। घडाक्क गरेको त्यो आवाज सुन्नुभयो। उहाँले त्यो चिजलाई चाहिँ बोलाउँदै हुन्थ्यो, किनकि त्यो पानी त अब त्यो याटको त माथि माथि आउनुलाई चाहिँ उहाँ त एकदम आत्तिनु भयो। अनि त्यसपछि उहाँले चाहिँ त्यो अब फेरि एकचोटि विचार गर्नु पऱ्यो के रहेछ भनेर फेरि त्यो पानीमै डुबुल्की मारेर भित्र गएर चाहिँ त्यो याटको ढोका खोल्ने प्रयास गर्नुभयो क्या। जब उहाँ डुबुल्की मार्नुभयो, डुबुल्की मारेर फेरि त्यही माथि निस्किँदा त उहाँलाई के लाग्यो भने त्यो पानी त समुद्री पानी थिएन क्या। समुद्री पानी त नुनिलो हुन्छ, तर त्यो पानी नुनिलो थिएन। उहाँलाई लाग्यो पक्कै पनि कोही मसँग मजाक गर्दैछ, यसले यहाँ भएको फिल्ट्रेट पानी नै यसले मेरो याटभित्र चाहिँ छिराइदियो, म तर्स्योस् भन्ने ठानोस् भनेर हुनसक्छ भन्ने चाहिँ उहाँले बुझ्नुभयो क्या। उहाँले चाहिँ अब यो याट फुटेको छैन, टुटेको छैन भन्ने चाहिँ उहाँलाई चाहिँ कन्फर्म हुनुभयो। उहाँ चाहिँ फेरि त्यो पानीबाट भित्र छिरेर गएर चाहिँ त्यो अघिको ढोकालाई चाहिँ यसरी खोल्ने प्रयास गर्नुभयो। अहिले भने चाहिँ त्यो ढोका त त्यो पानीको प्रेसरले हो कि केले हो, अलिकति गर्ने बित्तिकै त्यो ढोकै पो हुत्तिएर सरर बाहिरतिर निस्क्यो र भएका पानी पनि सबै सरर त्यो कोठाको पानी पनि बाहिरतिर छटाछल्ल भयो। त्यो हुने बित्तिकै उहाँलाई त बडो रिस उठ्यो क्या, कसले चाहिँ मसँग यस्तो मजाक गरिरहेछ होइन, त्यसलाई त भेट्यो भने म त अब त्यसलाई त सिधाइदिने हो भन्ने एउटा त्यस्तोसम्मको रिस भयो क्या। उहाँले त्यहीँनिर भएको एउटा डन्डी बोकेर त्यहाँनिर को त्यो छ भन्दै ठट्टाउँदै चारैतिर को को भन्दै बाहिर निस्केर फेरि बाहिर आउनुहुन्छ त बाहिर त कोही पनि देख्नु भएन। बडो अचम्म लाग्यो उहाँलाई। अब त्यसरी त अब मान्छेले त मान्छे हो अथवा कोही हो। अनि फेरि यसो विचार गर्नुहुन्छ उहाँले, न यो प्रेत श्रेत पो हो कि भूत प्रेत अथवा अरू कोही केही पो छ कि होइन, अदृश्य चिज। उहाँलाई चाहिँ त्यतिन्जेलसम्म चाहिँ त्यस्तो अदृश्य भन्दा पनि कोही मान्छे छ, कोही मान्छेले नै मसँग मजाक गर्दछ, तर त्यो मान्छेलाई मैले देखिरहेको छैन भन्ने चाहिँ उहाँलाई भयो। अनि उहाँले चाहिँ त्यसपछि त्यहाँबाट चाहिँ निस्किने बाटाहरू चाहिँ अप्नाउनको लागि त्यहाँनिर भएका म्यापहरू होइन त्यो याटमा ओछ्याएर चाहिँ उहाँले डिरेक्सनहरू चाहिँ हेर्दै हुनुहुन्थ्यो क्या, आफू जाने ठाउँ कहाँ हो र यो कहाँ गइरहेछ। उहाँले त्यो नक्सा बल्ल बल्ल बुझ्दै बुझ्दै के मात्रै हुनुहुन्थ्यो, उहाँले फेरि 30-35 मिटर टाढा जति चाहिँ एउटा अर्को माछा मार्ने जुन उहाँको पहिला माछा मार्ने डुङ्गा थियो हो त्यस्तै डुङ्गामा तिन चारजना मान्छेहरू माछा मारिरहेको चाहिँ उहाँले चाहिँ त्यस्तो 30 मिटर जति उता चाहिँ देख्नुभयो क्या। उहाँलाई चाहिँ त्यो देखेपछि एक किसिमको राहत भयो। अब चाहिँ उहाँले चाहिँ के विचार गर्नुभयो, अब चाहिँ म त्यो माछा मारिरहेको मान्छेहरूको डुङ्गामा चाहिँ तिनीहरूको सहायता लिएर चाहिँ म त्यसमा जान्छु, यस्तो भुत्या उसमा चाहिँ म जान्न, यो डुङ्गा त एकदम अचम्म यहाँ आयो, घर के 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 हुन थालेछ होइन भनेर चाहिँ उहाँ चाहिँ त्यही माछावालाहरूलाई चाहिँ यसरी हातले हात हलाउँदै इसारा गरेर चाहिँ म आउँछु भन्ने चाहिँ इसारा गर्नुभयो। तर त्यो माछावालाहरूले पनि हात उचालेर पनि आइज आइज भन्ने जस्तो गरेर चाहिँ इसारा दिए क्या।
त्यसपछि त उहाँ अब त्यो त्यति मिटर त उहाँलाई के लाग्यो भन्दाखेरि ए यति त म पौडी खेलेर त्यो मान्छेहरू कहाँ चाहिँ पुग्छु अब भनेर उहाँ चाहिँ फेरि पनि त्यहाँबाट चाहिँ पौडी खेलेर चाहिँ त्यो समुद्रमा हाम हाल्नुभयो र त्यो माछावालाहरू भएतिर चाहिँ लाग्दै हुन्थ्यो। उहाँ फेरि माछावालाहरू भएतिर लाग्दै गर्दा लाग्दै गर्दा उहाँले देख्दै हुनुहुन्थ्यो अब लगभग उहाँ त्यो माछावालाहरू भएको नजिक नै पुग्न आँटिसक्नु भएको थियो र उहाँले हात इसारा दिँदै म पुग्न लागेर त्यहाँ आफ्नो चाल्दै हुनुहुन्थ्यो समुद्रमा। चाल्दै जाँदाखेरि त जब उहाँ पानीमा छिरेर जब उहाँ बाहिर निक्लिनु भयो, बाहिर निक्लिँदा त अब फेरि त्यो माछा मारिरहेको मान्छेहरू पनि देख्नुहुन्न, भर्खरको भर्खर छैन त्यहाँ। फेरि पनि उहाँ हरेसमा हारेर अब के गर्नु, अब यो मैले चाहिँ होस् नहोस् अब मैले चाहिँ यही डुङ्गामै यही याटमै यात्रा गर्नुपर्ने हो त भन्ने उहाँलाई लाग्यो। अब त ज्यान त बचाउनुपर्छ। फेरि पनि उहाँ त्यहाँबाट फेरि पनि कसो कसो सकि नसकी त्यही यार्डमा फेरि पनि आउनुभयो। अघिको जस्तै त्यो ठाउँमा छताछुल्ल पानी चारैतिर होइन। अब त्यहाँनिरबाट त उहाँले अरू उपाय नै देख्नु भएन, अब यहाँबाट चाहिँ जसरी नै म उम्किनु पर्ने हो भन्ने चाहिँ सोच्नुभयो। अब चाहिँ उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि अब चाहिँ उहाँले आफै डुङ्गा बनाएर चाहिँ जाने विचार गर्नुभयो क्या। अघि उहाँलाई अघि त्यहाँनिर भित्र यादमा हुँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा कोठामा हुनुहुन्थ्यो। त्यो कोठामा ढोका खोल्दाखेरि त्यो पानीको प्रेसरले गर्दा त्यो ढोकै भत्काएको थियो क्या। हो त्यो ढोकालाई चाहिँ उहाँले डुङ्गा बनाउने विचार गर्नु। त्यहाँ भएका ती प्लास्टिकका चिजहरू बोतलहरू सबैलाई कलेक्सन गरेर उहाँले त्यो ढोकामा चाहिँ मजाले बाँध्नुभयो, एउटा आर्टिफिसियल डुङ्गा जस्तो बनाउनु भयो। त्यो डुङ्गा बनाइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब डुङ्गा त बन्यो, तर डुङ्गा चाल्नलाई को लागि त अब त्यो चाल्ने हुन्छ नि त, त्यो चाल्ने बनाउनु पर्ने थियो। अब त्यो चाल्ने बनाउनुको लागि चाहिँ उहाँ चाहिँ त्यही यार्डमा चाहिँ विभिन्न ठाउँमा खोज्दै हिँड्दै हुनुहुन्थ्यो क्या है। भित्र गएर खोज्दै हेर्दै हुनुहुन्थ्यो। भित्र जानुभयो अनि त्यो अब एउटा त त्यहाँनिर अब जुन चाहिँ मप हान्ने मपहरू हुन्छ नि, त्यस्तो एउटा लौरो लिनुभयो र उहाँलाई चाल्नको लागि एउटा फ्ल्याट कुरा केही चाहिएको थियो, त्यो चिज खोज्दै हुनुहुन्थ्यो। त्यो खोज्दै खोज्दै जाँदाखेरि उहाँ चाहिँ एउटा त्यो यार्डमा भएको एउटा स्टोर रुम जस्तो खालको भित्र चाहिँ उहाँ माथि यसरी खोलेर माथिबाट चाहिँ भित्र छिर्नुभयो र त्यहाँनिर चाहिँ एउटा पुरानो त्यो जर्किङहरू बाल्टिङहरू थियो, त्यसकै काटेर चाहिँ उहाँले चाहिँ त्यो बनाउँछु भनेर चाहिँ त्यहाँ छिर्नुभयो। जब उहाँ त्यहाँ छिर्नुभयो त्यतिखेर त माथिको त्यो जुन ढक्कन छ त्यो ढक्कन पो एकाएक कसैले ड्याङ्ग लगाए जस्तो पो उहाँलाई फिल भयो क्या। अब त्यो ढक्कन त खुल्ने नै छाड्यो क्या, बाहिरबाट लक भयो। निकै प्रयास गरेर त्यो ढक्कनलाई चाहिँ उहाँले चाहिँ ड्याङ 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 हानेर अब खोल्ने कोसिस गर्दै हुनुहुन्थ्यो। ढक्कन भन्ने चाहिँ खुल्दै खुलेन। अब त त्यो उहाँ त अब त्यो जुन त्यो बाक्स जस्तो त्यो स्टोर जस्तो ठाउँमा त अब त्यो त अगाडिसम्म त कोठामा थुनिनु भएको थियो, केही थिएन। अब अहिले भने चाहिँ त्यो एउटा सानो जुन स्टोरमा छोड्नु भएको थियो उहाँ त अब त्यति धेरै कदम पनि त्यहाँनिर लाउनु नमिल्ने क्या, सिद्धिने यता यता। अब त्यहाँनिर एकदम छटपट उहाँ एकदम प्यानिक भएर अब चाहिँ म चाहिँ अब चाहिँ फेरि यहीँ मर्ने भएँ, अब चाहिँ म खैरो त छैन, अब चाहिँ यसमा चाहिँ म मर्छु होला भनेर। तर उहाँले चाहिँ आफ्नो ज्यानलाई चाहिँ बचाउनलाई चाहिँ कोसिस गर्दै नै हुनुहुन्थ्यो क्या, कसरी हुन्छ म चाहिँ यहाँबाट चाहिँ बस्नुपर्छ भनेर उहाँले विभिन्न तरिकाले चाहिँ त्यहाँनिर गर्दै हुनुहुन्थ्यो। तर जति गर्दा पनि उहाँ त्यहाँबाट चाहिँ निक्लिनै सक्नु भएन, दम घुट्दै गयो होइन, एकदम प्यास लाग्न थाल्यो क्या उहाँलाई। अब त्यहाँनिर प्यास लागे पनि अब पानी खाने कुरा भएन, किनकि समुद्री पानी हो, त्यही माथि जहाँ बस्नु भएको थियो त्यहाँ त पानी नै छैन होइन। अनि उहाँले त्यहाँनिर भएकै बाल्टिङ साल्टिङबाट चाहिँ त्यो अहिले जुन ढक्कन थियो त्यो ढक्कनलाई चाहिँ फोड्ने प्रयास गर्नुभयो क्या। बल्ल तल्ल गरेर उहाँले चाहिँ थोरै सानो चाहिँ फोड्नु भयो। त्यहाँ फोडिसकेपछि चाहिँ उहाँले चाहिँ के विचार गर्नुभयो, अब यो यसरी नै चलाइरह्यो भने त यहाँ त म अड्किन्छु। त्यही भएर चाहिँ उहाँले चाहिँ के विचार गर्नुभयो भने म चाहिँ अब यहाँ डोरी फालेर चाहिँ यो डुङ्गालाई चाहिँ रोक्छु किनकि त्यो यार्डको तलपट्टि एउटा पङ्खा हुन्छ, जुन पङ्खाले चाहिँ त्यो यार्ड चलिरहेको हुन्छ नि त। हो, त्यहाँनिर चाहिँ उहाँले चाहिँ एउटा अङ्कुशे जस्तोमा केही फलामको चिज हालेर त्यो अघि फुटेको सिसाबाट चाहिँ सिधै समुद्रमा फ्याल्नुभयो। दुई तिनचोटि त्यसरी फ्यालिसकेपछि त्यो जुन अङ्कुशे जस्तो चिजहरू थियो त्यो गएर पक्कै पनि त्यो फ्यानमै अड्किँदो होला। त्यो गएर ख्याट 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 गरेपछि एक किसिमको त्यो यार्ड चाहिँ रोकियो, अब चलेन, त्यो स्थिर भयो। उहाँलाई चाहिँ अब यो रोकिसकेपछि त जो मान्छे छ त्यहाँनिर कोही अदृश्य चिज, त्यसले पक्कै पनि त्यो त खोल्नेछ, अनि त्यसलाई चाहिँ म भन्ने छु भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। तर त्यत्रो समयसम्म पनि त्यहाँनिर चाहिँ कसैले पनि खोलेन क्या, त्यो डुङ्गा त त्यत्तिकै अड्किरह्यो। तर अब बेला बेलामा चाहिँ के पनि हुन्थ्यो भन्दाखेरि अब त्यो मिसिन न हो, मिसिन त आफ्नो गतिमा चलिरहेको हुन्छ, त्यो त त्यसले आफ्नो फोर्स लगाइरहेको हुन्छ चलाउन, त्यो डोरी त वान बाई वान गरेर सर्र बेटार्न पो थाल्यो। अब त्यो बेटारेपछि फेरि त कहाँ पुगिन्छ भनेर उहाँले चाहिँ त्यसलाई चाहिँ मजबुतका साथले आफ्नो जिउ सिउमा बाँधेर त्यसलाई चाहिँ अड्काइरहनु भएको थियो क्या। अर्का त आफूले भित्रबाट बल गरेर समाति त रहनु भएको थियो, एक्कासी उहाँको त त्यो अब मिसिनसँग त टक्कर गरेर हुँदैन, त्यो त फेरि बेसमारी घुम्यो होला। उहाँले जुन त्यो फालेको डोरी त अचानक उहाँको त हातमै चरक्क बटारेर हातै भाँच्याला जस्तो पो तान्न थाल्यो। अब त अरू होइन, यहाँ हात भाँचेर चाहिँ अब हातै चुडाला भन्ने डर। बल्ल तल्ल बल्ल तल्ल उहाँले त्यहाँनिर भएको कुनै चिज सामान लिएर आएर चाहिँ आफ्नो हातमा चाहिँ त्यो डोरी अड्काएर बल्ल तल्ल त्यहाँबाट चाहिँ त्यो डोरी चाहिँ फुत्क्यो। फुत्किसकेपछि उहाँ चाहिँ अब होस्, म चाहिँ हरेस हारेँ, अब म मर्छु होला यहीँ भनेर उहाँले चाहिँ आफ्नो जिउलाई चाहिँ यत्तिकै शीतल छोडिदिनु भयो। किनकि अब हात पनि गलेको, भोकले ठुस्स भयो, अब केही नखाएपछि उहाँसँग त्यो अब शक्ति नै भएन क्या। उहाँले चाहिँ अब मेरो प्राणै गयो, मेरो अन्तिम दिन यही रहेछ, ल म गएँ भनेर चाहिँ उहाँले आफ्नो जिउलाई त्यत्तिकै छोडिदिनु भयो। र त्यत्तिकै छोडेर जब बस्दै हुनुहुन्थ्यो उहाँले फेरि त्यही आवाज सुन्नुभयो क्या, जुन चाहिँ पहिला उहाँनिर कोठामा हुँदाखेरि सुन्नुभएको थियो, कोही हिँडेको जस्तो, कसैले केही चलाइरहेछ, केही सामान खेलाइरहेछ जस्तो, र ट्याक्क गरेको आवाज सुन्नुभयो। जब त्यो ट्याक्क गरेको आवाज सुन्नुभयो त्यसपछि भने चाहिँ उहाँको त्यो थुनिएको जुन त्यो ऊ थियो त्यो त घरल्याप्प निस्क्यो क्या, मतलब खुल्यो त्यो लक। त्यो लक खुल्ने बित्तिकै उहाँ त्यो ठाउँबाट बल्ल तल्ल बाहिर निक्लिनु भयो। बाहिर निक्लिसकेपछि त फेरि उहाँले चाहिँ मलाई कसले लक गरिरहेछ त्यसलाई खोज्छु भनेर फेरि खोज्न थाल्नुभयो। त्यहाँ कोही पनि देख्नु भएन। बडो अचम्म लाग्यो, यो कस्तो खालको हो होइन। अनि बाहिर निस्किसकेपछि चाहिँ उहाँ जब उहाँ बाहिर निस्किनुभयो, बाहिर निस्किसकेपछि त उहाँ त एउटा किनारतिर पो पुग्नुभयो क्या। किनारमा पुगिसकेपछि उहाँलाई चाहिँ एक किसिमको राहत मिल्यो होइन। अब यो किनारबाट चाहिँ ओर्लिएपछि चाहिँ म यो याटमा चाहिँ चढ्दिनँ भन्ने चाहिँ उहाँलाई लाग्यो क्या। त्यसपछि किनार गयो, किनारमा गएपछि त्यो याट गएर एउटा साइडमा रोकियो। त्यो साइडमा रोकिसकेपछि उहाँ चाहिँ त्यो याटबाट हत्तनपत्त झर्नुभयो। र झर्ने बित्तिकै उहाँले चाहिँ त्यहाँनिर को थियो त्यो याट चलाउने, को मान्छे हो होइन, अब किनार आएपछि त निस्केला नि त, अब त्यसलाई चाहिँ म छोड्दिनँ होइन। निस्किने बित्तिकै उहाँले एउटा बडै मानको ढुङ्गा त्यो समुद्रमा भएको होइन, साइडमा भएको त्यो बडै मानको ढुङ्गा टिपेर आएर ओए को हो निस्कि होइन, को छस् यहाँ भनेर चाहिँ त्यहाँनिर खोज्दै हुनुहुन्थ्यो, यताउता यताउता खोज्दै हुनुहुन्थ्यो। तर त्यो याट भने चाहिँ आफै पो चल्न थाल्यो क्या। उहाँ किनारमा बसेर त्यो याट भएतर्फ हेरिबस्नुभयो। त्यो याट आफै घुमेर आफ्नै तालमा त्यो फेरि अर्को यात्रा गरे जस्तो गरेर बिना मान्छे बिना होइन त्यो याट आफै पो चल्न थाल्यो। बडो अचम्म लाग्यो त्यो देखेर। उहाँले निकै लामो समयसम्म चाहिँ त्यो याटलाई चाहिँ हेरिबस्नुभयो। तर एक किसिमको चाहिँ के उहाँलाई राहत भयो भन्दाखेरि धन्न मेरो चाहिँ ज्यान जोगियो, होस् नहोस् पक्कै पनि यो चाहिँ एउटा भुतिया याट हुनुपर्छ जो चाहिँ एउटा कुनै यात्रामा चाहिँ अगाडि बढ्छ र यस्तो यस्तो व्यक्ति कोही कोही व्यक्तिहरूलाई चाहिँ यसले शिकार बनाउँछ। सायद ती मान्छेहरू जति पनि त्यो बोटमा यात्रा गरेका थिए तिनीहरू पनि पक्कै पनि कुनै न कुनै समयमा त्यो याटमा चाहिँ शिकार भएका मान्छेहरू होलान् भन्ने चाहिँ उहाँलाई चाहिँ लाग्यो क्या। त्यो याटलाई चाहिँ उहाँले चाहिँ त्यो आफ्नो तालमा बगिरहेको बेलामा उहाँले फलो पनि हान्दै हुनुहुन्थ्यो क्या, किनारबाट चाहिँ फलो हान्दै हुनुहुन्थ्यो। त्यो जाँदै जाँदै गर्दाखेरि त्यो याट त फेरि एक ठाउँबाट चाहिँ यस्तरी फेरि समुद्रकै साइडतिर लाग्न थाले। वरिपरि हेर्नुभयो, उहाँ जुन ठाउँबाट उहाँले आफ्नो यात्रा सुरु गर्नुभएको थियो त्यही ठाउँमा आएर उहाँ अड्किनु भयो क्या। र साइडमा उहाँले के देख्नुभयो भन्दाखेरि सुरुवाती दिनमा उहाँ जुन डुङ्गामा आफ्नो यात्रा गर्नुभएको थियो त्यो डुङ्गा त त्यहीँ पो रहेछ। त्यो भइसकेपछि त्यो कुरा चाहिँ उहाँले चाहिँ त्यहीँनिरको चाहिँ एउटा ठुलो एउटा चर्चको एउटा पादरीलाई चाहिँ भन्नुभएको रहेछ कि मैले चाहिँ समुद्रमा चाहिँ यस्तो एउटा यात्रा गरेको थिएँ, यस्तो यस्तो पो भयो मलाई भनेर चाहिँ जब उहाँले भन्नुभयो, त्यो भनिसकेपछि चाहिँ त्यहाँ भएको जुन चाहिँ पादरी हुनुहुन्छ उहाँले चाहिँ उहाँलाई के भन्नुभएछ भन्दाखेरि एउटा समयमा चाहिँ त्यहाँनिर चाहिँ त्यो अब जुन दोस्रो विश्वयुद्ध हुन्छ नि, हो त्यो समयमा चाहिँ त्यहाँनिर चाहिँ समुद्रको त्यो अब गुन्डाहरू भनौँ न, समुद्री गुन्डाहरूले चाहिँ धेरै याटमा त्यसरी यात्रा गरेका, सिपमा यात्रा गरेका मान्छेहरूलाई चाहिँ होइन त्यसरी मारेका हुने रहेछन् क्या। र त्यो सबैजनालाई मारिसकेपछि एउटा यस्तो डुङ्गा, त्यो जुन उहाँले भन्नुभएको डुङ्गा होला सायद त्यो यात्रा गरेको एउटा त्यस्तो प्राइभेट याट चाहिँ कहिले पनि देखिएन अरे क्या। त्यहाँनिर यात्रा गरेको चाहिँ थाहा भयो, समुद्री गुन्डाहरूले त्यहाँनिर मान्छे मारे भन्ने कुराहरू चाहिँ थाहा भएछ, तर त्यो याट चाहिँ कसैले पनि भेटेनछन् क्या। त्यो गएको मात्रै थाहा छ अरे, अब त्यो कहिले पनि आएको चाहिँ थाहा छैन अरे। तर प्रत्येकचोटि त्यसरी चाहिँ कोही न कोही मान्छेहरू समुद्रमा फस्दा हराउँदाखेरि चाहिँ ती मान्छेहरूले चाहिँ त्यो याटमा चाहिँ यात्रा गरेको कुराहरू चाहिँ गर्छन् भनेर चाहिँ त्यो पादरीले चाहिँ उहाँलाई भन्नुभएछ। त्यो भनिसकेपछि त्यहाँको त्यो पादरीले चाहिँ केही बाइबलका केही भर्सहरू चाहिँ उहाँलाई सुनाएर त्यहाँको होली वाटरहरू उहाँलाई पिउन दिएर चाहिँ त्यहाँबाट चाहिँ उहाँ चाहिँ निस्किनु भयो अरे। त्यो समयदेखि उहाँले चाहिँ त्यो माछा मार्ने व्यवसाय जुन पेसा थियो त्यो पेसालाई नै त्याग दिनुभएछ। उहाँले त्यो पेसा चाहिँ गर्नै छाड्नु भएछ। त्यो गर्न छाडिसकेपछि चाहिँ उहाँले चाहिँ यो कफी होइन क्याफेतिर चाहिँ उहाँले चाहिँ क्याफे खोल्नुभएछ र अनि क्याफेतिर लाग्नुभयो भनौँ न, हस्पिटालिटी लाइनमा लाग्न थाल्नुभयो होइन। अब त्यो माछावाला त्यस्तो गर्ने चाहिँ उहाँले छाडिदिनु भएछ। अनि त्यो क्याफे चलाउँदै गएपछि बिस्तारै बिस्तारै धेरै राम्रो क्याफे चल्न पनि थालेछ। चल्दै गर्दाखेरि उहाँले बिस्तारै सानोबाट ठुलो ठुलो गर्दै ठुलो आउटलेटहरू पनि खोल्नुभएछ र त्यही खोलिसकेपछि विभिन्न मान्छेहरूलाई चाहिँ माग्ने क्रममा होइन, विभिन्न देशबाट मान्छे लिएर आउने क्रममा चाहिँ हाम्रो अमनजी पनि त्यहीँनिर पर्नु भएको रहेछ। जुन दिन उहाँ त्यो ठाउँमा चाहिँ काम गर्नलाई त्यहाँ पुग्नुभयो, उहाँको बोसले चाहिँ यो कुराहरू उहाँ लगायत अरू त्यहाँनिर भएका होइन उहाँको कलिगहरू सबैजनालाई चाहिँ उहाँले सुनाउनु भएको थियो अरे। जुन सुन्दाखेरि उहाँहरूलाई सुन्दै आफ्नो जिउ श्रिङ्ग भएको अनुभव चाहिँ भयो भनेर चाहिँ हामीलाई भन्नुहुन्छ।
भनेपछि हाम्रो अमनज्यूको बोससँग चाहिँ एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ, जब चाहिँ उहाँ कुनै समय चाहिँ होइन एउटा माछा मार्ने काम गर्नुहुँदो रहेछ होइन त।
हजुर
अनि माछा मार्ने काम गर्ने बेलामा चाहिँ उहाँसित चाहिँ एउटा निकै नै डरलाग्दो घटना घटेको, एउटा भुतिया जहाज नै भनौँ न होइन, एउटा त्यो भुतिया जहाजको चाहिँ तपाईँको यात्रा चाहिँ उहाँले गर्नु परेको र धन्न अब उहाँको ग्रह बलियो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो जहाजबाट चाहिँ फुत्किएर बाहिर निक्लिन सफल भएको कारण त्यहाँदेखि चाहिँ उहाँलाई चाहिँ त्यो डरले चाहिँ च्यापेर उहाँले त्यो जागिर नै छोडिदिनु भयो, त्यो काम नै छोडिदिनु भयो होइन त, त्यो पेसालाई नै त्यागिदिनु भयो।
हजुर हजुर, त्यो पेसालाई नै छोडिदिनु भयो।
र त्यसपछि चाहिँ उहाँले चाहिँ अब पछि आएर चाहिँ यो आफ्नो क्याफे खोल्नु भएको भनेर चाहिँ हाम्रो अमनज्यूलाई बताउनु भयो होइन।
हजुर
त्यो घटना सुनेपछि चाहिँ अमनजीलाई चाहिँ अब थाहा भयो कि त्यहाँनिर चाहिँ किन त्यस्तो पाराको अब बल्छीहरूको होइन त्यो उहरू राखिएको रहेछ, किनभने जुन क्याफे हुन्छ एउटा त्यहाँनिर चाहिँ कफीहरूको हुनुपर्ने हो, किन त्यस्तो राखिएको रहेछ भनेर चाहिँ मेन चाहिँ उहाँले चाहिँ त्यतिखेरदेखि थाहा पाउनु भयो नि त।
हजुर।
निकै नै डरलाग्दो घटना घटेको रहेछ उहाँको ओनरसित, जुन उहाँले चाहिँ आफ्नो बर्थडे पार्टीमा सेयर गर्नुभएको थियो र अमनज्यूले हामीलाई बताउनु भयो होइन।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै रहस्यमय र रोचक घटना जुन चाहिँ हामीलाई अमनज्यूले पठाउनु भएको थियो र यो घटना खुद अमनज्यूसँग नघटेको भएर उहाँको चाहिँ क्याफेको ओनरसँग घटेको थियो, जुन चाहिँ उहाँलाई चाहिँ साझेदार गर्नुभएको थियो उहाँको ओनरले। यो घटना उहाँलाई निकै नै डरलाग्दो र भयानक लागेको थियो भनेर उहाँले हामीलाई बताउनु भएको थियो। हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू जुन चाहिँ तपाईँहरूसँग आफै नघटेका भए पनि कसैले हजुरहरूलाई सुनाउनु भएको त छैन र हजुरहरूलाई त्यो घटना निकै नै भयानक र चाखलाग्दो लागेको छ भने चाहिँ हजुरहरूले हामीलाई पक्कै पनि पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। आफूले भोइस मेसेज वा त टेक्स्ट मेसेज जसरी सजिलो हुन्छ त्यसै गरी पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, यो घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।